भर्खरै एउटा न्युज आयो कि रसियाको एउटा कोस्टमा 8.7 रेक्टर म्याग्निट्युडको अर्थक्वेकले हिट गर्यो आज बिहान। र यही कारणले गर्दा कतिपय देशहरूले जस्तै युएस, रसिया, जापानको गभर्मेन्टहरूले सुनामी वार्निङ पनि दिएको छन्। अब तपाईँहरूलाई यो त थाहा होला, केही महिना अगाडि डुम्सडे फिस पानीबाट बाहिर निक्लेको थियो र धेरैजनाले अनुमान गरिसक्नु भएको थियो कि यो लेभाइथनले गरेर आएको हो भनेर, तर यो एक्चुअली थियो एउटा अर्थक्वेकले गरेर। र अब योचोटि पनि माछाहरू पानीबाट बाहिर निक्लिरहेछ जापानको एउटा कोस्टमा। जसरी 2011मा डुम्सडे फिस बाहिर निक्लेको थियो, त्यसै गरी जापानको कोस्टमा योचोटि वेल निक्लेको छ। र यो सबै तब भइरहेछ जब कि सुनामीको वार्निङ्स दिइसकेको छ र यो अर्थक्वेकले रसियालाई हिट गरिसकेको छ। जापानको तातायेमी सिटीको कोस्टमा जुन चाहिँ चिबामा छ, त्यहाँनिर चारवटा वेल वासअप भएको छ आज। र यो वेल रसियाको कोस्टमा आएको 8.7 रेक्टर म्याग्निट्युडको अर्थक्वेक जस्ट आउनुभन्दा अगाडि वासअप भएको थियो। र यसको मतलब यो हो कि यो माछाहरूले हामीलाई भन्दै थियो कि अर्थक्वेक आउनु आँटेको छ भनेर। र अब युएस, रसिया र जापानको कोस्टमा सुनामीको वार्निङ दिएको छ। र जसरी अब यो न्युजको बारेमा केही आउँछ, म तपाईँहरूलाई अपडेट गर्नेछु।